नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आजको रिडिङमा चाहिँ हामीले तपाईको पर्सनले तपाईसँग नेक्स्ट टाइम कुरा गर्न आउँदाखेरि उहाँले के भन्नुहुन्छ, उहाँले कमिटमेन्ट दिनुहुन्छ कि हुँदैन भनेर हेर्छौँ। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरू पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरूलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो इन्स्टाग्राम, टिकटक र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। ओके, let's see तपाईको पर्सनको करेन्ट फिलिङ्स चाहिँ अहिले तपाईलाई लिएर, यो कनेक्सनलाई लिएर के छ। Okay, two of cups. Feelings तपाईहरू दुवैजनाको एकअर्काको लागि म्युचुअल छ एन्ड तपाईहरूको कनेक्सन चाहिँ एकदमै हाई भाइब्रेसनल स्पिरिचुअल देखिरहेको छु। सो स्पिरिचुअल बन्ड छ तपाईहरू दुवैजनाको एन्ड एकदमै सोल कनेक्टेड हुनुहुन्छ तपाईहरू दुवैजना। सोल लेभलमा तपाईहरू दुवैजना एकदमै धेरै कनेक्टेड हुनुहुन्छ, त्यसैले तपाईहरू दुवैजनाले एकअर्कालाई let go गर्न सकिराख्नु भएको छैन। तपाईको पर्सनले अहिले खासै केही भनिराख्नु भएको छैन, खासै केही एक्सन लिइराख्नु भएको छैन एन्ड तपाई एकदमै कन्फ्युज्ड हुन सक्नुहुन्छ, यो कनेक्सन रियल हो कि होइन, यो कनेक्सनमा मुभ अन गरौँ कि नगरौँ भनेर। तर तपाईको पर्सनले तपाईमाथि नजर चाहिँ राखिराख्नु भएको छ। सो फेक प्रोफाइलबाट तपाईलाई स्टक गरिराख्नु भएको हुनसक्छ, तपाईको फोटोजहरू हेरिराख्नु भएको हुनसक्छ, या त जस्ट तपाईको बारेमा एकदमै धेरै सोचिराख्नु भएको छ एन्ड एकदमै पोजेसिभ, एकदमै इन्सिक्योर पनि उहाँ फिल गरिराख्नु भएको छ। तपाईलाई मुभ अन गरेको उहाँ देख्न चाहनु हुँदैन। सो अहिले चाहिँ उहाँको स्पिरिचुअल अवेकनिङ चलिरहेको छ एन्ड तपाईलाई चाहिँ आफ्नो लाइफको ब्लेसिङ, आफ्नो लाइफको गुड लक उहाँले मान्नुहुन्छ एन्ड हाई चान्सेस कि तपाईहरू दुवैजनाले एकअर्कालाई भेटेपछि नै तपाईहरू दुवैजनाको स्पिरिचुअल अवेकनिङ भएको छ, तपाईहरू दुवैजना युनिभर्ससँग, भगवानसँग कनेक्टेड हुनुभएको छ। तपाईको पर्सनले जति फिल गर्नुहुन्छ त्यो उहाँले देखाउनु हुँदैन, किनभने एकदमै धेरै इन्टेन्सली फिल गर्नुहुन्छ जुन चाहिँ उहाँले अहिलेसम्म कहिले पनि फिल गर्नुभएको छैन। तर जुन इमोसन्स उहाँले तपाईको लागि फिल गर्नुहुन्छ त्यो चाहिँ उहाँको लागि एकदमै स्क्यारी पनि छ, किनभने तपाईलाई लुज गर्नबाट, आफूलाई लुज गर्नबाट उहाँ एकदमै डराउनुहुन्छ। एन्ड अहिले चाहिँ उहाँलाई के लागिरहेको छ भन्दाखेरि तपाईले उहाँबाट कुराहरू लुकाइराख्नु भएको छ, तपाईले चाहिँ उहाँसँग झुट बोलिराख्नु भएको छ, या त तपाईको लाइफमा अरू कोही आइसक्यो जस्तो उहाँलाई लागिराखेको छ एन्ड तपाईले सायद उहाँलाई ब्लक गर्नुभएको हुनसक्छ, या त मेबी तपाईले अहिले उहाँतर्फ केही पनि एक्सन लिइराख्नु भएको छैन। तपाईको एनर्जी अहिले एकदमै क्लोज्ड अफ, एकदमै गार्डेड हुनसक्छ, जस कारणले गर्दाखेरि चाहिँ तपाईको पर्सन तपाईको लाइफलाई लिएर एकदमै क्युरियस हुनुहुन्छ एन्ड एकदमै लाइक I said insecure, एकदमै पोजेसिभ उहाँले फिल गरिराख्नु भएको छ। एन्ड अगेन है, इमोसन्स एकदमै धेरै फिल गर्नुहुन्छ, तर आफ्नो फिलिङ्सलाई लिएर एकदमै उहाँ सिक्रेटिभ हुनुहुन्छ, कसैसँग पनि सेयर गरिराख्नु भएको छैन, कसैलाई पनि उहाँले भनिराख्नु भएको छैन। तर उहाँले पनि एकदमै धेरै साइन्स एन्ड सिन्क्रोनिसिटिजहरू देखिराख्नु भएको छ एन्ड जब पनि उहाँले फ्युचरको बारेमा सोच्नुहुन्छ, म्यारेजको बारेमा सोच्नुहुन्छ, तपाईँलाई लिएर नै सोच्नुहुन्छ एन्ड अहिले चाहिँ तपाईँसँग आफ्नो फ्युचर इमेजिन गरिराख्नु भएको छ। सो एकदमै इन्भेस्टेड हुनुहुन्छ उहाँ यो कनेक्सनमा। तपाईको फ्युचरलाई लिएर उहाँले सब कुरा सोचिसक्नुभयो। It's just that तपाईको पर्सनले भनिराख्नु भएको छैन, एक्सन लिइराख्नु भएको छैन, किनभने कतै न कतै त्यो डर उहाँमा छ, त्यो अनस्योरिटी उहाँमा छ कि उहाँले जे फिल गरिराख्नु भएको छ, उहाँले जे सोचिराख्नु भएको छ त्यो रियल हो कि होइन, कि त्यो सब उहाँको मनमा मात्रै चलिरहेको छ, त्यो सब उहाँको डिल्युजन मात्रै हो, इल्युजन मात्रै हो। एन्ड तपाईले पनि उहाँको लागि त्यही फिल गर्नुहुन्छ कि हुँदैन, किनभने यदि तपाईले उहाँको लागि त्यही फिलिङ्स फिल गर्नु भएन भने चाहिँ उहाँको सब सपनाहरू टुट्छ, उहाँको सब होप्स एन्ड डिजायर्सहरू टुट्छ। सो त्यही डरले पनि उहाँले एक्सन लिइराख्नु भएको छैन, उहाँ अगाडि बढिराख्नु भएको छैन, उहाँले आफ्नो फिलिङ्सहरू एक्सप्रेस गरिराख्नु भएको छैन। सो अझै कार्ड्स हेरौँ एन्ड let's see उहाँले के फिल गरिराख्नु भएको छ, के सोचिराख्नु भएको छ। ओके, सो टाइम लिइराख्नु भएको छ, उहाँलाई थाहा छ टाइम रन आउट गरिरहेको छ, एकदमै धेरै पेसेन्स पनि लुज गरिराख्नु भएको छ एन्ड सायद तपाईँले पनि पेसेन्स लुज गरिराख्नु भएको छ, आफ्नो फेथ लुज गरिराख्नु भएको छ। तर तपाईँहरूको कनेक्सनमा चाहिँ हरेक कुरा डिभाइनली टाइम्ड नै देखिरहेको छु र एकदमै divinely guided, divinely orchestrated connection पनि छ तपाईँहरू दुवैजनाको। सो तपाईँको पर्सनले चाहिँ अहिले आफ्नो थ्रोट चक्रामा वर्क गरिराख्नु भएको छ, एज इन उहाँलाई आफ्नो इमोसन्सहरू एक्सप्रेस गर्न, ओपन अप गर्न, भल्नरेबल हुन चाहिँ एकदमै गाह्रो लाग्छ, तर त्यो कुराहरूमा चाहिँ उहाँ वर्क गरिराख्नु भएको छ सो that उहाँले आफ्नो फिलिङ्सहरू without any fear clearly express गर्न सकोस्, किनभने पास्टमा पनि तपाईँहरूको बिचमा एकदमै धेरै कम्युनिकेसनको ग्याप रहेको छ, मिसअन्डरस्ट्यान्डिङ्सहरू रहेको छ, तर उहाँले तपाईँबाट मुभ अन हुनुभएको छैन एन्ड यो कनेक्सनलाई अझै पनि उहाँले गिभ अप गर्नुभएको छैन यो कनेक्सनमा। सो एकदमै स्टक फिल गरिराख्नु भएको छ तपाईँलाई लिएर, यो कनेक्सनलाई लिएर होइन कि उहाँ आफ्नै लाइफमा पनि एकदमै धेरै स्टक फिल गरिराख्नु भएको छ एन्ड अगाडि बढौँ कि नबढौँ एन्ड उहाँको इन्ट्युसनले चाहिँ उहाँलाई रोकिराखेको छ, किनभने लाइक I said है, तपाईँहरूको कनेक्सन एकदमै धेरै स्पिरिचुअल छ। सो हरेक कुरा एकदमै डिभाइनली टाइम्ड छ एन्ड उहाँ आउनुभयो भने पनि अब तपाईँले उहाँलाई एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन एन्ड उहाँ आफै पनि एकदमै सेल्फ वर्थ इस्युजहरूसँग स्ट्रगल गरिराख्नु भएको छ, जहाँ चाहिँ उहाँलाई उहाँ राम्रो हुनु हुँदैन, उहाँको करियर सेट छैन, उहाँमा खासै केही क्वालिटी छैन, जस कारणले गर्दाखेरि तपाईँले उहाँलाई चुज गर्नुहुन्छ जस्तो उहाँलाई लागिरहेको छ। सो एकदमै सोचिराख्नु भएको छ, प्लान गरिराख्नु भएको छ, स्ट्राटेजाइज गरिराख्नु भएको छ। तपाईँको पर्सन चाहिँ एकदमै ओभर थिङ्क गर्नुहुन्छ, हरेक कुरा एकदमै ओभर एनालाइज गर्नुहुन्छ। ओके, let's see तपाईँको पर्सनले नेक्स्ट एक्सन चाहिँ के लिनुहुन्छ तपाईँतर्फ। सो टकिङ अबाउट तपाईँको पर्सनको नेक्स्ट एक्सन चाहिँ तपाईँको पर्सन तपाईँसँग कुरा गर्न आउनुहुन्छ। ओके, तपाईँसँग कुरा गर्न आउनुहुन्छ, या त डाइरेक्टली कुरा गर्न सक्नुहुन्छ, या त तपाईँहरूको कोही म्युचुअल फ्रेन्ड छ भने त्यो पर्सनको थ्रु तपाईँसँग उहाँ कुरा गर्न पनि सक्नुहुन्छ, तर यो कनेक्सनलाई ठिक गर्ने हिसाबले नै आउनुहुन्छ एन्ड तपाईँहरूको रिकन्सिलिएसन देखिरहेको छु, किनभने तपाईँको पर्सन चाहिँ ओके टेन अफ पेन्टिकल्स छ यहाँ एन्ड टेन अफ कप्स छ। सो बुझिहाल्नुहोस् है, तपाईँको पर्सन चाहिँ अब लङ टर्म कमिटमेन्ट दिने हिसाबले, म्यारेजको प्रपोजल दिने हिसाबले नै उहाँ तपाईँको लाइफमा वापस आइराख्नु भएको छ एन्ड डाइरेक्ट तपाईँलाई उहाँले बिहाको प्रपोजल दिन आउन सक्नुहुन्छ। ओके, डाइरेक्ट तपाईँको फ्यामिली मेम्बरसँग कुरा गर्ने, तपाईँको बिहाको लागि हात माग्ने या त म्यारेजको हिसाबले नै उहाँ तपाईँको लाइफमा आइराखेको देखिराखेको छु। एन्ड कुनै थर्ड पार्टी सिचुएसन छ तपाईँहरूको बिचमा, चाहे त्यो फ्यामिली होस्, फ्रेन्ड्स होस्, करियर होस्, अर्को पार्टनर होस्, म्यारेज होस्, त्यो सबलाई एन्ड गरेर नै उहाँ तपाईँको लाइफमा चाहिँ बस्ने गरेर राम्रोसित कमिटमेन्ट दिने हिसाबले नै आइराख्नु भएको छ। तर अलिकति टाइम चाहिँ लाग्न सक्छ है। सो पेसेन्स चाहिँ तपाईँले राख्नुपर्छ एन्ड आफूमा तपाईँले फोकस चाहिँ गर्नुपर्छ, किनभने मैले फेरि पनि भनिराखेको छु तपाईँहरूको कनेक्सनमा हरेक कुरा एकदमै डिभाइनली गाइडेड र डिभाइनली अर्केस्ट्रेटेड छ एन्ड जे पनि हुन्छ डिभाइन टाइमिङमा, जब तपाईँहरू दुवैजना फुल्ली रेडी हुनुहुन्छ यो कनेक्सन रिसिभ गर्नको लागि, त्यतिखेर नै हुन्छ। ओके, तपाईँको पर्सनले तपाईँलाई के भन्नुहुन्छ, ओके, तपाईँलाई कसरी अप्रोच गर्नुहुन्छ? ओके, तपाईँलाई एकदमै धेरै ट्रस्ट इस्युज हुनसक्छ, किनभने पास्टमा तपाईँको पर्सनले तपाईँलाई बिट्रे गर्नुभएको छ, कुनै न कुनै वेबाट तपाईँको ट्रस्ट ब्रेक गर्नुभएको छ। सो उहाँलाई आउनको लागि पनि उहाँले एकदमै स्ट्रेन्थ र करेजमा वर्क गरेर एकदमै धेरै स्ट्रेन्थ र करेज लाग्नेवाला छ उहाँलाई तपाईँप्रति अगाडि बढ्नको लागि। बट अगेन उहाँले तपाईँलाई लाइक I said है, डाइरेक्ट लङ टर्म कमिटमेन्ट दिने हिसाबले, सो उहाँले तपाईँलाई माफी माग्नुहुन्छ एउटा त, एन्ड अर्को कुरा चाहिँ तपाईँलाई उहाँले म्यारेजको प्रस्ताव राख्नुहुन्छ, लङ टर्म कमिटमेन्टको प्रस्ताव राख्नुहुन्छ एन्ड आफ्नो वर्ड्सले मात्रै होइन कि आफ्नो एक्सनले पनि उहाँले देखाउनुहुन्छ तपाईँलाई कि उहाँ तपाईँलाई लिएर एकदमै धेरै सिरियस हुनुहुन्छ एन्ड उहाँ चाहिँ बस्ने हिसाबले तपाईँलाई अब फेरि नछोडेर जाने हिसाबले नै आउनुहुन्छ भनेर चाहिँ उहाँले तपाईँलाई देखाउनुहुन्छ। एन्ड अगेन है, because तपाईँले जे पनि एक्सपिरियन्स गर्नुभएको छ, जति पनि तपाईँको ट्रस्ट ब्रेक भएको छ यो कनेक्सनमा, तपाईँलाई उहाँलाई ट्रस्ट गर्नको लागि, यो कनेक्सन रिबिल्ड गर्नको लागि चाहिँ टाइम लाग्न सक्छ। तपाईँहरूको कनेक्सनमा एकदमै धेरै फर्गिभनेस, लेटिङ गो देखिरहेको छु, तर तपाईँहरू दुवैजनाले चाहिँ एकअर्कालाई एक्सेप्ट गरेर पास्टलाई बिर्सेर यो कनेक्सनलाई रिबिल्ड गरेर चाहिँ तपाईँहरूको म्यारेज हुन्छ, तपाईँहरूको रियुनियन हुन्छ। एन्ड अगेन है, पास्टलाई पछाडि छोडेर तपाईँहरू दुवैजना अगाडि बढ्नुहुन्छ एन्ड यो कनेक्सनमा ब्यालेन्स, जस्टिस, इक्वलिटी आइरहेको छ। सो अहिले चाहिँ प्लिज आफ्नो हिलिङमा फोकस गर्नुहोस् एन्ड अहिले तपाईँ एकदमै स्ट्रेस्ड आउट हुनुहुन्छ, एकदमै ओभरथिङ्क गरिराख्नु भएको छ, तपाईँले पास्टलाई let go गर्न सकिराख्नु भएको छैन, एकदमै एङ्सियस हुनुहुन्छ, घरिघरि तपाईँले आफूलाई टर्चर गरिराख्नु भएको छ। सो त्यो चाहिँ नगर्नुहोस्, वेट गरेर नबस्नुहोस्, यो कनेक्सनलाई साइडमा राखेर आफूमा फोकस गर्नुहोस्, किनभने उहाँ तपाईँको लाइफमा आउँदाखेरि तपाईँ पनि रेडी हुनुहुन्छ। ओके, तपाईँले राम्रो डिसिजन आफ्नो लागि लिन सक्नुहुन्छ, किनभने तपाईँको पर्सनले यदि राम्रो इन्टेन्सन्सको साथ आइराख्नु भएको छैन भने तपाईँले त्यो अफरबाट हट्ने तपाईँमा त्यो केपेबिलिटी हुन्छ। तर चिन्ता नगर्नुहोस्, किनभने तपाईँको पर्सन चाहिँ कमिटमेन्ट लिने हिसाबले नै आइराख्नु भएको छ। तर यदि तपाईँ हिल भइराख्नु भएको छैन, तपाईँले अझै पनि आफूमा फोकस गरिराख्नु भएको छैन भने चाहिँ तपाईँको पर्सनले तपाईँलाई ट्रिगर गर्न सक्नुहुन्छ घरिघरि, अनलेस तपाईँले कम्प्लिटली let go गरेर आफूमा फोकस गर्नु हुँदैन। तर इभेन्चुअली चाहिँ तपाईँहरूको युनियन हुन्छ नै। ओके, एउटा गाइडेन्स कार्ड निकालौँ तपाईँहरू दुवैजनाको, I mean एउटा गाइडेन्स कार्ड निकालौँ तपाईँको लागि। ओके, युनिभर्सले तपाईँलाई के गाइडेन्स दिइरहेको छ, तपाईँले कसरी चाहिँ यो युनियनलाई अट्र्याक्ट गर्न सक्नुहुन्छ भनेर। ओके, तपाईँ एकदमै टेन्स्ड हुनुहुन्छ एन्ड एकदमै तपाईँको इमोसन्सहरू फ्लक्चुएट गरिरहेको छ। ओके, एकदमै अप्स एन्ड डाउन्स तपाईँले एक्सपिरियन्स गर्नु भइरहेको छ आफ्नो इमोसन्समा। सो तपाईँको पर्सनको एक्सन्समा धेरै ध्यान नदिनुहोस्, किनभने तपाईँको पर्सनको एक्सन तपाईँतर्फ एकदमै धेरै इन्कन्सिस्टेन्ट रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँको पर्सनलाई ट्रस्ट गरौँ कि नगरौँ भनेर एकदमै अनस्योर हुनुहुन्छ। तपाईँको पर्सनको एक्सन्सको कारणले गर्दाखेरि तपाईँ एकदमै ड्रेन्ड आउट, एकदमै स्ट्रेस्ड आउट फिल गरिराख्नु भएको छ। सो तपाईँको पर्सनको एक्सनमा फोकस नगर्नुहोस्, तपाईँ आफ्नो एक्सनमा चाहिँ फोकस गर्नुहोस्। आफूसँग तपाईँ ट्रस्ट रिबिल्ड गर्नुहोस्। उहाँलाई ट्रस्ट गरे पनि नगरे पनि तपाईँ आफूलाई ट्रस्ट गर्नुहोस्। तपाईँको पर्सनले यदि तपाईँ प्रति राम्रोसित एक्सन लिनु भएन भने तपाईँले आफूलाई प्रोटेक्ट गर्नुहुन्छ, तपाईँले उहाँलाई आफ्नो लाइफमा अलाउ गर्नु हुँदैन भनेर त्यो भरोसा चाहिँ तपाईँ राख्नुहोस्। किनभने एज लङ एज तपाईँको पर्सन यदि इन्कन्सिस्टेन्ट एनर्जीमा आइराख्नु भएको छ, इमच्योर एनर्जीमा आइराख्नु भएको छ एन्ड तपाईँले त्यही पनि अलाउ गरिराख्नु भएको छ भने it just means कि तपाईँलाई अझै पनि हिलिङको जरुरत छ, तपाईँलाई अझै पनि आफ्नो बाउन्ड्रिजमा वर्क गर्नुपर्ने, आफूलाई रेस्पेक्ट गर्नुपर्ने जरुरत छ। ओके, सो आफूसँग एउटा हेल्दी रिलेसनसिप बिल्ड गर्नुहोस्, आफ्नो ग्रोथमा फोकस गर्नुहोस्, आफूलाई माया दिनुहोस्। तपाईँले जसरी आफूलाई ट्रिट गर्नुहुन्छ तपाईँले त्यही एनर्जी आफ्नो रिलेसनसिपमा पनि एक्सपिरियन्स गर्नुहुन्छ। सो आफूलाई राम्रोसित ट्रिट गर्नुहोस्, अरूले तपाईँलाई राम्रोसित ट्रिट गरे पनि नगरे पनि यदि त्यो पर्सनले तपाईँलाई राम्रोसित ट्रिट गरेन भने तपाईँमा त्यो स्ट्रेन्थ छ त्यो पर्सनबाट वक अवे गर्ने भनेर त्यो स्टेजमा चाहिँ तपाईँ पुग्नुहोस्। ओके, त्यो सेल्फ लभको स्टेजमा तपाईँ पुग्नुहोस् जहाँ चाहिँ यदि तपाईँलाई कसैले राम्रोसित ट्रिट गरेन भने तपाईँ त्यो कनेक्सनबाट विदाउट एनी सेकेन्ड थट हट्न सक्नुहुन्छ। सो आफूलाई त्यति केपेबल, आफूलाई त्यति सेल्फ सफिसियन्ट, आफूलाई त्यति स्ट्रङ बनाउने जिम्मेवारी चाहिँ तपाईँको हो। किनभने एज लङ एज तपाईँ फर लेस सेटल गरिराख्नु भएको छ, कम्प्रोमाइज गरिराख्नु भएको छ, तपाईँले खालि धोका, तपाईँले खालि बेयर मिनिमम मात्रै पाउनुहुन्छ। सो आफ्नो लेसनमा, आफ्नो एक्सनप्रति चाहिँ ध्यान दिनुहोस् एन्ड आफूलाई ट्रस्ट गर्नुहोस्। Okay, so I really hope तपाईँहरूले रिडिङ इन्जोय गर्नुभयो भने मेरो रिडिङमा लाइक, सब्सक्राइब मेरो रिडिङमा लाइक र कमेन्ट गरिदिनु एन्ड मेरो च्यानलमा पनि फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला गाइज। Good night.